यहाँ हो घुराङ दुईसै यहाँ पाङ्गो यहाँ काट्ने जस्तो।
तल तल छ।
नजाने नेबुङ्गे चाहिँ गोठाला भेडा हेर्न नजाने लिजाउँ हामी त, यो त नजाने रहेछ।
हजुर के हो?
त्यो नगर नगर।
बङ्कल
जाने मौका ठिक हुन्छ।
म बाबासँग बस्छु।
के ल्याइदिनु?
त के गर्दैछ त?
त्यो हिलोमा हाल्ला हो।
कता नानी? ल केस पलायो चाहिँ कसले काटिदियो? मेरो नाम के हो?
मन्जिता।
मन्जिता के?
लाई बुन्त।
लाई लाई ल्याबो। फेक
याम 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 के याबुङ याबुङ याबुङ।
फेक न त।
खा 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 हुन्छ।
न्याबुङ।
याबुङ।
ल्याबुङ होइन, नियाबुङ।
याबुङ।
खाना पर्छ गोविन्द गई। सबैले सोध्छ नि, कति राम्रो नाम हौ नियाबुङ भन्छ।
छोरी मान्छेको जस्तो नाम।
नियाबुङ छोरी मान्छेको। मालिस गर्दैन ए।
खियाबुङ अरे।
खेम्बुङ कसको नाम? बोजूको चाहिँ के अरे? मावलाको बोजूको चाहिँ जान्छ अलिक सजिलो छ। घरको चाहिँ के हो? जसरूपा भन् त। खतरा हाँस्छ कि अहिले। जसरूपा राई नाम नै अप्ठ्यारो उयो छ कि अनि उ गर्छ जस के अरे?
टङ्करास राई भन्न। चकचक पनि अनि गर्नु जान्नुपर्छ के। ल हस् भन्न, म चकचक धेरै गर्छु भन्न, अनि म रुन्छु घरिघरि भन्नु, अनि मावला जान्छु भन्न, मावलामा गएर फुइँ खान्छु भन्न। लाग्यो लाग्यो। म गर्छु अमला।
बान्नु नि।
के
खाइहालेछ त अनि घाँस त।
त्यो खाएको खाएको नि जाने हो, नखाएको।
ल चाहिँ यो चाहिँ
यो चाहिँ
जान्दैनस् त।
जान्छु। बिस्तारै बिस्तारै यसरी गर्ने भनौँ।
अहिले तान्न अब त्यो चाहिँ एक ठाउँमा राख्नुपर्छ।
भागे।
भेटैमा भयो सोल्टिनी जिउ।
रु 10।
सोल्टिनी जिउ कतिवटा छ हाम्रो बलेक्रो? सातवटा मात्र।
जोरबिन्दानको नातिले पक्राइ अलग भातुको छ।
किन भागेको? अठा न खै भेडा। साँडले हान्छ नानी त्यहाँ त साँडमा। नजा साँडमा। के को डर पनि छैन नि, झन् हान्नु पो जाँदैछ त। उसलाई खाना हौ भन्दै
के
अस्ति तलको बाजे बस्छ न भन्दै थियो। आऊ न।
कुमारी
के गरेर होइन अगर सिकाल लाग्छ उता जा।
अर्को चुपु चुपु यसले चाहिँ अस्ति कहाँ बिहाइराखेर जङ्गलमा।
यसले खतरा भन्दाखेरि यो त भविष्यको कर्णधार।
न्यामुङ्गो चाहिँ बेची पठाउने नि त। नामसाङ बाजेले किनी लान्छ अरे क्या। नामसाङ बाजेलाई बेचिदिएको, पैसा पनि दिइसक्यो। अब लगिहाल्छ बाजेले, लगिहाल्छ भरे आएर। उसको भेडामा गएर टाँसिँदैछ, बेचिदिइसकेको भनेको त।
यो सेनाको माउ चाहिँ कहाँ गयो?
सेनाको माउ त्यहाँ होला नि, कहाँ थियो कहाँ छ त्यो भेडामा। त्यसो नगर। छैन त पाठा त कति पनि
1 2 3 4 5 7 8।
यति नै।
नानी भेडाले
यो बिहाउ होला यो भेडा, यो पाङ्दी यो बिहाइरहेको छ होला हौ जङ्गलमा, बिहाइरहेको छ होला हौ।
घाँस काटेर दिने।
छताउरी कि माउ? छताउरी भने त बिहाइरहेको छ, माउले बिहाइराख्दैछ सबै।
भयो।
नानी ऊ माथि भेडा
माथि बेला बाबा, माथि बेला बाबा, माथि बेला बाबा।
बाँधिराख्ने
नभ्याउने।
छोटो भयो
सुन नानी,
यसलाई त मार्नु पर्छ। हजुरले हजुर
नगर, बिहाउन आँटेको यो चाहिँ।
अर्को मात्र जोडले बाँध्नु।
बिहे जस्तो छ कि छैन?
खोइ।
यो अब अर्को अर्को
बाबा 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 बाबा।
बाई बाई।
बस्दै गर है गोठमा आफै।
कहिले भन्छ तर घर बाँध्ने खाने त्यहाँ भुटी दिने नि भुटी
भेडा सुमसुमाउँदैछ। ओइ के गरेको? हँ? अब हामी घाँस झुन्डाउनुपर्छ।
ठुलो लगाइदिएको यसलाई।
लु आउँछ, नगर न त्यसो,
के गर्नु?
बिमारी पो छ त।
बिमार छ, सुत्दैछ मेरो भेडा।
बाबाले यसलाई नै खोजिलिएको, पर खोलाभित्र पसिगएको थियो अरे।
मेरो आगो,
लु जाउँ
मेरो आगो बनाएर
त, नजाने म चाहिँ गएँ है।
कता?
घाँस झुन्डाउनुपर्छ अब ट्याक्क लगाएर। बस्दै गर न, त्यहीँमा लिएर आउँछु। घाँस लानु पाऊ घाँस। आइया यहाँ आइज यता। घाँस झुन्डाउनु यो भुइँको झिक्दाहरू ओइ सही छ। यिनीहरू चाहिँ नझिक्नु पर्यो, यहीँ झुन्डाइदिनु पर्यो। यस्तो खाएको खाएको चाहिँ निकालिदिनु। के चाहिँ
कसलाई दिने त?
के चाहिँ हो, के चाहिँ नभेट्ने रहेछस्। हो त्यहीँ लाउने हो। राखेँ ल। आमा झुन्डाउनु थाले।
माथि
घाँस
माथि
के चाहिँ माथि पनि छोड्न, त्यसो नगर त। घाँस भेडाले खाँदैन, त्यसो गरेपछि टेकेपछि तेरो भेडाले खाँदैन है, भोक्कै पो हुन्छ तेरो भेडा, भोक्कै बस्छ नि फेरि, भोक्कै बस्छ भनेको के भोक्कै। तिम्रो झारको ठाउँ छ हातका उफ्रिनु पर्दैन। कहाँ
बाछाहरू अन्डाहरू छ है, पकाइदिनु नि खान्छु ल। अहिले अन्डा पकाएको।
यहाँ त। ओइ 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 ओइ, न्याबोङ न्याबोङ न्याबोङ
का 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 ओइ हँ हँ हँ
न्याबोङ, ल न्याबोङ न्याबोङ न्याबोङ, ल।
हँ अन्डा पकाउँदैछु।
तेरो अन्डा खा। घाँसहरू अलि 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 चस्लक चुस्लुक लगाइदिएको छु, खाएन रहेछ, त्यहीँ हालिदिएको।
किन गर्छु?
ए घोचाले घोचो खोन आयो त टाउकोदेखि यहाँ आइज त ल। ए
सानोहरू कुन
त्यो सानोलाई अठा कानेलाई, कान भएकोलाई उँभो चित्र। भयो यति नै हिँड्दैछ नि अब। अहिले हानी पठाउँछ नि।
तपाईँ बोक्नु पेन्सिल तपाईँ
किन रहन त्यत्तिकै। ए के गर्नु त,
गुरु हान्दियो मलाई।
हाम्रो काम चाहिँ अब सकियो।